साथीहरू, मानिसहरू जो परमेश्वरका हुन् र परमेश्वरको विरुद्ध पाप गर्छन्, उनीहरूलाई थाहा छैन कि उनीहरूले परमेश्वरलाई उत्तेजित गरिरहेका छन्। परमेश्वरको पवित्र स्थानमा भएको अगुवाहरूलाई के भएको थियो एकपटक हेरौँ। यसले निम्न कुरा भन्दछ, यसैले तेरा मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र अरू सबै कुराहरू एउटै हुन् र याकुबलाई नष्ट र इस्राएललाई निन्दित हुनलाई म सुम्पिदिनेछु। यी मानिसहरूले येशूलाई स्वीकार नगरेकोमा, बाइबल बन्द गरेकोमा र सत्यको खोजी नगरेकोमा के तिर्नु परेको थियो जब उहाँ मसीह हुनुहुन्छ भनेर थाहा पाउँदा? साथीहरू, यो मजाक होइन, तर प्रभुसँग तिनीहरूको लागि उद्देश्य छ। तिनीहरू प्रभुमा फर्केर आउनेछन्। यो व्यक्तिलाई हेरौँ जसले परमेश्वरको उद्देश्यलाई बुझे अनि आशिषित भए। कहिलेदेखि तपाईँ हिँड्नको लागि यो छडी प्रयोग गर्दै हुनुहुन्छ भाइ?
10 वर्ष।
10 वर्ष?
हो।
त्यसभए अब सामान्य रूपमा हिँड्नुहोस् भाइ, सामान्य रूपमा हिँड्नुहोस्, किनकि प्रभुले तपाईँलाई चङ्गाइ गर्नुभएको छ। उहाँलाई हेर्नुहोस् साथीहरू, प्रभुलाई महिमा होस्। अब उहाँलाई सहायताको खाँचो छैन। त्यो समय अब अहिले हो, त्यो समय अहिले हो, यो नै समय हो। अब म तपाईँसँग प्रार्थना गर्दछु। पिता, म मेरो विश्वास त्यो व्यक्तिको विश्वाससँग जोड्दछु र तिनीहरूको जीवनमा भएको दुष्टको सबै कार्यलाई म नष्ट गर्छु र म आज्ञा गर्दछु, दुष्ट अब गइहाल, टाढा गइहाल र हराइहाल। यो मेरो आज्ञा हो येशूको नाउँमा। अब तपाईँ आफ्नो हात प्रभुमा उठाउँदै भन्नुहोस्, धन्यवाद प्रभु, विजय अब मेरो हो। प्रभु तपाईँसँग हुनुभएको होस् र तपाईँको दिन असल होस् येशू ख्रीष्टको नाउँमा।